अब छोप्छ है भाइले, माछा छोप्नु लाग्यो है। माझी दाइले माछा छोप्नु लाग्यो। माछा लिन आएको खै त। हो, उफ्रिँदैछ है।
त्यो काँडा नहुने माछा हो त्यो।
काँडा हुन्छ नि यसको,
त्यसलाई के माछा भन्छ? त्यसमा त हुन्छ नि।
कम्मर।
काँडा हुन्छ।
कालो।
हँ,
कालो हुँदैन।
काँडा हुने चाहिँ नि कसरी?
कति लाने? लाने कति? कति लाने?
कति लाने रे? कति गयो? कति हुन्छ?
500।
500? 1 किलो हाल्नु न, 1 किलो, 1 किलो हालिदिनु।
किलोको? किलोको काँडा हुन्न पक्का?
हुँदैन।
हुन्छ के अलिअलि हुन्छ। मैले खाइसकेपछि यहीँ अस्ति नै खाएको त हो अरे। ओ
ए आमा हो,
के नाम रे यसको?
कमल हो, कमल।
कमल। कति भयो?
540।
540। 1 किलो भयो है? 1 किलो,
1 किलो बढी छ।
1 किलो 85 ग्राम। ल बनाइदिनु नि त। है तेरि झ्याम कि झ्याम हान्नु कताउने पो रहेछ है।
मारिसक्यो। ऊ हेर त, रगतै निकाल्यो बिचराले।
झ्याम कि झ्याम हान्ने रहेछ।
हुन्न रे के यो?
कत्रो ठुलो काटे काट्ने खोडा।
यो काट्दा नि मरेको हुन्न रे। अनि यो काट्दा मार्दा नि मरेको,
खाने बेलामा त के भन्छ अरे?
तेरो घाँटीमा तेर्सिन्छु भन्छ अरे।
काँटा। कहाँदेखि ल्याएको भाइ?
हजुर।
कहाँदेखि आउँछ माछा?
इन्डिया।
चितवनको हो?
चितवन।
इन्डियाबाट त होइन होला। जिउँदो त यहीँ नजिकैको होला क्या।
अलि राम्ररी सफा गरिदेऊ है।
ल
माछा बनाउनु त आउँदैन मलाई, सीतालाई आउँछ माछा बनाउनु त।
ए के कुन चाहिँ ऊ अरे यो फ्राई गर्ने? फ्राई गरेपछि जम्मा प्याज लसुन के के मिलाएर भुटेर झ्याम्म यो हाल्ने, अनि त्यसपछि पानी हाल्ने, नुन बेसार नहाल्नु डढ्छ क्या।
बेसार हालौँ कि नहालौँ अलिअलि? नहालौँ है। यो के अरे कागती र ऊ हालेर फ्राई गरौँ है। कागती पनि कति रसिलो हो क्या यस्तो।
पानी झर्छ क्या आजकल सुईबाट।
आधी हाल्दै हुन्छ होला कागती है। एउटै हाल्दा त अमिलो होला नि फेरि।
अहिले ग्रेभी बनाउँदाखेरि त्यस्तै कता जान्छ जान्छ। डेन्जर रहेछ त हौ रस त है।
कति छ त्यसमा अझै छ।
अझै छ है। दाल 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 में कुछ काला है। त्यो बेसार नहाल्नु पर्ने, ठिकै छ हाल्नु पायो, किनभने डढ्छ होला क्या त्यो बेसार पहिला डढ्छ नि त।
यो
ल कराही पनि सानो छ त हो। बस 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 बस।
कहाँ यति तेलले हुन्छ माछा फ्राई गर्नु।
वाउ गयो पुटुटु धुवा गयो त। ओ सेलरोटी जस्तो छ।
आज मछली आज जबरजस्त बनने वाला है। मेरा हिन्दी ऐसे है।
अझै रातो बनाऊँ है, व्हाइटको बनाऊँ है।
हल्का दामी हुँदैछ। सेकेन्ड लट होइन त, सेकेन्ड लट। है धुवाँ त पिरो बन्नु मिल्छ किन है। असाध्यै डर लाग्छ तेलसित।
लाग्दैन,
किन मुख यस्तो यस्तो बिगारी बिगारी गरेको त।
यसो तेल लाग्छ नि।
वाउ रहेछ।
बाजे बोजूले खाने अरे के यो माछा
बाजे बोजूलाई माछाको काँटा त दिनुहुन्न, अब
सबै केलाइदिनुपर्छ नि।
केलाएर दिनुपर्छ। आऊ यता आऊ, आऊ सानो आऊ, मेघिन आऊ यहाँ आऊ के। ए टाउको चाहिँ तातो तातो फ्राई गर्दाखेरि तातो तातो खानुपर्छ, एकदम स्वाद आउँछ। हो यसलाई चाहिँ ग्रेभी बनाउनुपर्छ, ग्रेभी बनाएर झ्याम्म खानुपर्छ। झम्टे खोली माटैमा फुलाके। खाना बनाउँदा पनि कम्मरमा हात, पाँच फोरन पुऱ्याएको। हेलो हजुर,
कस्तो लगाएर यस्तो ग्रेभी बनाउने पहिला होइन, अनि माछा डुबाउने हो नि त। यो कसो हो?
माछा आफै डुब्छ पानीमा,
कसरी डुब्छ आफै?
चरपल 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 गरेर।
अनि मिट मसला पनि हालिदिने।
मिट मसला हाल्ने कि फिस मसला हो?
फिस मसला, फिस मसला मैले चाहिँ यो खाने हो है, अनि यो खाने।
अहिले त फिस मसला अलग्गै, मटन मसला अलग्गै, चिकन मसला अलग्गै, मोमो मसला पनि अलग्गै अरे। के बाजी अचम्म होइन?
यो
पाक्यो पाक्यो।
अब यसलाई
के म पानी हाल्नु
झोल हाल्नु
झोल। झोल चाहिँ मजाले बनाउनुपर्छ होइन, खुट्टा टाउको पखेटा हालेर। खुट्टा
मछली सुप।
माछा खुट्टा हुन्छ नि,
माछाको खुट्टा हुन्छ र? हुन्छ नि, हुन्छ नि।
हुन्न र? पखेटा चाहिँ हुन्छ। गुजु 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 पाक्नुपर्छ।
पकाउनु पर्छ यसलाई।
हुल्का छुट्यो नि त हौ। सिफ्ट गरेको है यो चाहिँ खिया लाग्छ होइन त।
फलामको ख्याल।
भइगयो खुसी अरे।
अब घप्पे है,
घप्पे घ्याम्पे घ्याम्पे र त्यो फुत्केला बुढी घ्याम्पे घ्याम्पे। अर्को छ त यार तमाउने।
ल। ल ग्याम्पे।
ल, यति भयो, दामी दामी। ल है साथीहरू, आज चाहिँ माछा फ्राई अनि माछाको रस होइन त, अनि यो चाहिँ दाल, यो चाहिँ चटनी।
मिठो भयो है।
कसरी खाने त माछा? यस्तो गर्ने होइन,
एकदम केलाएर खाने।
दालबाट सुरु है।
पानी खाने नखाने भने यत्रो खायो। त्यो पाउँदैन।
मैले सानो सानो भात खान्छु, कति ताउले पकाइदियो नि आज भात।
छ भात चटनी।
हुन्छ।
एउटा कुकर दिनु न त मम्मी। ल्याइदिउँ त्यत्रो भात नपुग्ने कहिले धेरै।
है भात भात त सकिहाल्यो।
दाल हालिदिउँ। अँ, भर्खर खानु बसेको म फेरि।
तँलाई म फिस खुवाउँछु पर्खि।
कुसुम नानी तल्लो लैजा त। भर्खरै खानु होइन, पुग्छ हामीलाई।
भात चाहिँ मलाई थोरै हुनुभयो यो माछा खाएर अगाउ।
हेर, यस्तो यस्तो।
चपाउने हो त।
ए, धेरै छ है त्यो बिच बिचमा निकाल्ने त। तपाईँ त डर लाग्दो गरी खानुहुन्छ माछा नि। डर लाग्दो गरी खानु।
कस्तो डर?
त्यो भाँसिदिएको त्यो सँगसँगै चबाउने अनि मुखबाट फेरि हड्डी निकाल्ने क्या।
यस्तो डर लाग्दो हुन्छ? किन डराउनु पऱ्यो?
यस्तो डर लाग्दो हुन्छ कि काँडा हेर्ने।
त्यस्तै परेको थियो बाबालाई एउटा यस्तो खालको।
त्यो छान्दा छान्दा नि हो कि बाबाले छानिदिएको पनि।
मैले नि भेट्टाएको थिएँ, हेर्दै थिएँ नि त यहाँ एकछिन बसेर।
जति गरे नि हराउँदैन कि।
यो सानो काँडासँग डराउनुपर्छ। दिएँ कि नदिए गोदिनमा नानी आँखाले नभ्याउने काँडा। तल।
चपाइदिने हो, गरम गुरुम चपाइदिने हो।
राम्रै खानु ल।
ओके सर, यसरी खानुपर्छ के, यस्तो गर्ने। माथि माथि हुन्न कि खाना, यो भित्र अलिअलि होला, यसलाई मजाले चपाइदिनु पर्छ।
भात त मलाई खाएकै छैन।
यस्तो यस्तो गरम एक दिन ट्राउट माछा लिएर खाउँ, ट्राउट। भाले कहिले नि भाले?
भाइ त भ्याइ ल्याइदिउँ त, भ्याएकै छैन, भ्याए त लिएर बनाइदिउँ त। खाएको दुई दुई पिस खाइदिएँ मैले त।
मैले भन्दा धेरै खाइछु, मैले भन्दा धेरै खाइछु।
फ्राई गरेको खाने अझै
यहीँ छ मलाई त, फ्राई गरेको चाहिँ खाएको छैन। बाबुले खान्छ खानु,
त्यो पनि डराउँछ। नेट गयो अरे।
नेट आएन भन्न थालेछ।
भात थोरै भयो।
छैन त्यहाँ पनि।
ओके, अब मासु के ऊ त्यसरी गर्ने हुन्छ, केला पनि त खान्छ, केला नै पर्ने हो नि त।
म पनि डराउँछु कुसुम बाबाले खाएको देखेर। भात छिटो हो क्या मुसेर खाने।
भात छिटो त खाने।
केही नरोगको फेरि।
त्यो उमा ढडियामा उ गरेको बन्दाखेरि तिलमा ढडिया उठाउनु कुहोर्न जान्थ्यो बा, खेतमा बस्दाखेरि गोठमा बस्दाखेरि हामी त खाइनौँ न माछा। त्यो अलिअलि चाख्छु, त्यही दाल मिठो त्यो त्यही खान्थ्यो भने अलिक दाल खान्थ्यो, दाल मिठो।
दाल खाने
दाल नखाने। त्यो टाउको एउटा खानु त बुढो अझै।
यहीँ छ मलाई त।
ल यो चाहिँ खानुपर्छ केलाई केलाई।
यसमा झन् उयो हुन्न के, हड्डी
के त्यही त टाउकोमा हड्डी हुन्न नि।
हड्डी हुन्छ, यस्तो काँटा हुन्न कि।
काँटा हुन्न यसमा।
म त माछा माछा भयो त।
त्यही माछा माछा खानु। त्यही माछा माछा खानु।
माछा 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 भ्याएको त।
खर्च छ त माछा त।
कस्तो पाकेको छ है।
फलामको कराईमा एकदम राम्रो पाक्छ क्या माछा चाहिँ।
ल यो कहाँनिर काँटा हुन्छ भने त थाहा हुन्न तिमीलाई। ल यहाँ छैन।
छ अटी।
खै यो त यो यस्तो त के, यो त त्यत्तिकै निक्लिनु।
माछा मिठो कि नमिठो गाइस?
मिठो गाइस।
जान्छु, आएर सुकाउने फेरि ढाकेको छु।
के अरे आमा?
ढाकेको छु, बालेसँग गएर आएर फेरि सुकाउने हो त।
दबाई ल्याएको हो बालाई?
अँ, कहिले जाने पनि सोधेर आउँछु, फेरि जाने।
ओ ल गाइस, यो बिस्तारै खाने है, भिडियो लामो भयो, अहिलेलाई यति नै है त। Okay, bye bye.